안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक तारा चापागाई, स्टार कोरियन पाठशालादेखि। भाइहरूलाई मैले इपिएस एक्जामको लागि एकदमै महत्त्वपूर्ण ग्रामर लिएर आएको छु। सहजै बुझ्न सक्नुहुनेछ भन्ने आशा कामना पनि व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यो टपिक छ फाङ्गुम भिएस खुम्बाङ। फाङ्गुम पनि भर्खरै छिटै हो, तुरुन्तै हो भने खुम्बाङ पनि तुरुन्तै छिटै हो। यो कसरी हामीले चाहिँ एक्जाममा आयो भने कसरी यसलाई चाहिँ हामीले छुट्याउने भन्ने कुरा हो, सबैको प्रश्नै यही हो। अब यसलाई हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरूले पहिला फाङ्गुमलाई हेरौँ। पहिला फाङ्गुमलाई हेर्दाखेरि एक नम्बरमा पास्ट टेन्समा मात्र प्रयोग गरिन्छ यो एक नम्बरमा। अनि तपाईँको यो प्रेजेन्ट र फ्युचर टेन्समा प्रयोग गरिँदैन। यति कुरो बुझ्नु पर्यो फाङ्गुमको लागि। दुईमा काम गर्ने समय अलिकति बढी हुनुपर्छ खिल्दा। हे यो शब्दलाई चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। खिल्दा फाङ्गुममा काम गर्ने समय अलिकति थोरै बढी भएको चाहिँ देखिनुपर्छ। तिनमा छ आदेश, अनुरोध, सामूहिक प्रस्ताव जस्ता कुराहरूमा प्रयोग गर्न सकिँदैन। यस्ता कुराहरू चाहिँ फाङ्गुममा गर्न मिल्दैन। अथवा सेउ सेउ, सिपसिउ सिपसिउ, बसिदा उप्सिदा, रिउल्कायो उल्कायो, यो चाहिँ गर्न मिल्दैन भने अब खुम्बाङमा के छ त? हामीले खुम्बाङमा हेरौँ एकचोटि। यो पनि तुरुन्तै हो, छिटै हो, भर्खरै हो। अब एकमा हेरौँ, पास्ट र फ्युचर दुवै टेन्समा प्रयोग गरिन्छ भन्छ, तर पास्टमा अलिकति कम प्रयोग गरिन्छ है, अलिकति कम हुन्छ यसमा, फ्युचरमा अलिकति बढी नै हुन्छ भन्ने कुरा हुन्छ यसमा। अनि तपाईँको प्रेजेन्टमा प्रयोग गरिँदैन, प्रेजेन्ट टेन्समा प्रयोग गरिएको चाहिँ पाइएको छैन अथवा चाहिँ अहिलेसम्मको क्वेसनहरूमा आएको छैन, गरिँदैन भन्छ। दोस्रोमा काम गर्ने समय अलिकति छोटो र कम हुनुपर्छ भनेर भन्छ, जस्तै चाल्ता, समयमा लाग्ने चाल्ता हो, यो पनि ख्याल गर्नु पर्यो। र तिनमा फेरि आदेश, अनुरोध, सामूहिक प्रस्ताव जस्ता कुराहरू यो चाहिँ खुम्बाङमा के त भन्दा प्रयोग गर्न सकिन्छ। जस्तै सेउ सेउ, सिपसिउ सिपसिउ, बसिदा उप्सिदा, रिउल्कायो उल्कायो, अनि यस्ता कुराहरू तपाईँको, अनि आ अ या दोइदा यस्ता कुराहरू चाहिँ प्रयोग गरिन्छ भने फाङ्गुममा यस्ता कुराहरू प्रयोग गरिँदैन। यति कुरो दिमागमा तपाईँहरूले राख्नै पर्ने हुन्छ। अब हामीले छुट्याउने कसरी, तलपट्टि फोगीलाई हेरौँ फेरि। जस्तै फाङ्गुमबाट हेरौँ है, फाङ्गुम वासयो भनौँ केही समय अघि अथवा भर्खरै आएँ भनेको यसले मिल्यो छ, यो पासमा लाग्छ नि त, मिल्या छ। नानन फाङ्गुल फागुल मगसयो, मैले भात खाएँ भन्छ अथवा मैले भर्खरै भात खाएँ भने हो, यो पनि ठिकै छ, किन भन्दा पासमा लाग्छ भने छ। अनि फाङ्गुम छनुवागी वासयो अरे, छनुवागा वासयो, भर्खरै चाहिँ फोन आयो भन्छ, भर्खरै फोन आयो। थोङसेङ्गी फाङ्गुम उडसयो भन्छ, भाइ चाहिँ उल्ला भनेको रुनु होइन त, भर्खरै चाहिँ के त भन्दाखेरि चाहिँ उडसयो रोएको छ, भाइ चाहिँ भर्खर तुरुन्तै रोयो भनेको भन्छ यसरी है। छिङ्गुनन फाङ्गुम मुन्जारुल फोनेसयो, साथीले तुरुन्तै भर्खरै म्यासेज पठायो, यस्तो अवस्थामा फाङ्गुम लाग्छ भने। अब खुम्बाङमा हेरौँ एकचोटि फेरि, खुम्बाङ छासयो तुरुन्त खोजे मिल्छ, किन भन्दा यसले के भनेको छ त भन्दा हामीले यसबाट बुझ्ने है, तपाईँ काम गर्ने समय छोटो र कम हुनुपर्छ भन्ने कुरालाई ख्याल गर्नु पर्यो। खुम्बाङ छासयो तुरुन्त खोजे, तुरुन्तै खोजे भन्न मिल्यो। नानन खुम्बाङ थोरा उल्क्यो, म चाहिँ तुरुन्तै आउनेछु। फिगा खुम्बाङ ओखत खात्तायो, अनुमान गर्दाखेरि यस्तो यस्तो कुराहरू गर्दाखेरि चाहिँ प्रयोग हुने भयो, पानी तुरुन्तै आउला जस्तो छ, पर्ला जस्तो छ, यो पनि भन्न मिल्छ। थोङसेङ्गी खुम्बाङ नागासयो, भाइ तुरुन्तै निस्कियो, निस्कियो यसरी भन्न पनि मिल्यो। छिङ्गुगा खुम्बाङ छनुवा खरसयो, साथीले तुरुन्तै चाहिँ फोन डायल गर्यो अथवा फोन गर्यो भने यसरी भन्न पनि मिल्छ। अब यसलाई तलपट्टि हेरौँ, सम्झिने तरिका तपाईँहरूले अझै यो लामो भयो भने सम्झिने तरिका भनेको के हो त भन्दाखेरि सम्झिने सूत्र भनेर भनेका छौँ, फाङ्गुम भनेकै जने हो, भइसकेको काम अगाडि, पास्टमा भइसकेको कामलाई हामीले के भन्छौँ, जने भन्छौँ। जने भनेको अगाडि, अघि भइसकेको कुरा हो भने खुम्बाङ भनेकै तपाईँको हुए हो, पछि हो, गरिने काम, गर्नेवाला काम। यसरी बुझ्दा अझै तपाईँले सहजै बुझ्न सक्नुहुन्छ। र भाइ बहिनीहरूलाई अब तलपट्टि फोगीमा जाऊँ, नमुना प्रश्नहरूमा जाऊँ, यसले के भन्छ यसमा पनि एकचोटि हेरौँ। फाइनलमा आएका क्वेसनहरू हुन्, यिनलाई यसो हेरेपछि हामीले अझै बुझ्न सजिलो हुनेछ।
ल गाले भन्छ असवायो भन्छ, कृपया आउनु, कृपया भन्छ, कृपया आउनुहोस् भन्नु होइन, कृपया वा ओदाबाट वायो भयो, कृपया आउनुहोस्। छिपछाकीको अरब च्याना सयो, घर खोज्न गाह्रो भएन भनेर भन्छ, कृपया आउनुहोस् स्वागत छ, घर खोज्न गाह्रो भएन भन्छ। अनि त्यसपछि चाहिँ नाले भन्छ आनी अह भएन नि। अब हामीले के भनेको थियौँ त भन्दाखेरि चाहिँ खुम्बाङमा आयो भने चाहिँ समय के हुन्छ, चाल्दा छोटो लाग्छ। फाङ्गुममा आयो भने के हुन्छ, खिल्ला लाग्छ भनेको छौँ। यहाँ त के भयो त भन्दाखेरि चाहिँ अरब च्याना घर चाहिँ खोज्न गाह्रो भएन भनेपछि के भयो, आनी अँ भएन, किन आनीको कुरा हो, खुम्बाङ चाल्छ तुरुन्तै खोजेँ भने यसरी चाहिँ हामीले खुम्बाङ चाहिँ लगाउनु पर्ने हुन्छ है। अब इताका भनेको एकछिन पछि भइहाल्यो, थासी भनेको फेरि भयो, यो हुने कुरो त भएन। अब दुईमा जाऊँ है, दुईमा जाऊँ। गाले भन्छ छङ्नी छङ्दुन आजिक आने हिँड्ने हो भन्छ। व्यवस्थापनको काम चाहिँ अझैसम्म पनि गरेको पो रहेनछ त भनेको, फेरि नियो आएको छ लास्टमा। यो व्यवस्थापन गर्ने काम त अझै पनि गरेको रहेनछ पो भन्यो यसले। अनि नाले भन्छ छोइसुङ आजिमान भनौ, माफ गर्नुहोस्, फाप्पास म हेस्सयो, मैले व्यस्त भएर चाहिँ गर्न सकेको छैन, किन म त आएपछि गर्न नसक्ने कुरा हुन्छ। अनि त्यसपछि अब के भन्नु पर्छ भन्दा रिउल के उल्कियो आएको छ, किन माथि हामीले के भनेको थियौँ सिप्सियो उसिप्सियो यस्ता यस्ता कुराहरू आयो भने सिधै खुम्बाङ लगाउनु पर्छ भनिसकेपछि त हामीले के लगाउनु पर्यो, सिधै खुम्बाङ हाल कयो, मैले चाहिँ के त भन्दा तुरुन्तै गर्नेछु भन्ने कुरा भयो। किन यसले चाहिँ गर्न सकेको छैन तर गर्नेवाला छ भनिसके पछाडि यस्तो कन्डिसनमा चाहिँ खुम्बाङ लाग्छ है। अब फाङ्गुम भनेपछि चाहिँ तपाईँको हामीले अगाडि भनेको थियौँ लामो समय अथवा खिल्ला आएको हुनुपर्छ। अब खुम्बाङ भनेको चाहिँ चाल्दा छोटो हुनु पर्यो। अब इताका हुने कुरो भएन, यसमा पनि थासी छ, यो थासी हुने कुरो भएन। अब जाम तिनमा। गाले भन्छ साधङनिमी खिसिमनिका साउजी चाहिँ बसिसिनु भएको छ भनेर सोध्छ। थुसिए याक्सोगुले सयो, 2 बजेको चाहिँ बाचा थियो, बाचा गरेको थियो, गर्नुभएको थियो भनेर भन्यो। अनि नाले भन्छ डट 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 फाक्के नागासयो, बाहिर जानुभयो, निस्किनुभयो, छोम इसु म्यान, म्यान हुनुपर्ने है, इसु म्या ओसिल गयो भन्छ। एकछिन चाहिँ तपाईँ यहाँ रहनुभयो भने चाहिँ आउनुहुनेछ भनेर भनेको, यहाँ चाहिँ अलिकति थोरै मिस्टेक भन्छ है। भनेपछि अब यस्तो अवस्थामा कन्डिसनमा के लगाउने होला अब हामीले हेरौँ है। अब थासीको कुरा त आएन, यहाँ त मिल्दैन फेरि भन्ने कुरो भएन। हाङसाङ त लगातार काम भइरहने कुराहरूमा यस्तोमा लाग्ने कुरा हो। हाङसाङ आउने बित्तिकै तपाईँले निरन्तर भइरहेका कुराहरूको चाहिँ प्रभावहरू देख्नुपर्छ। इताका एकछिन पछि भयो। अब तपाईँको फाङमुम तुरुन्तै कतिको होला यसमा, यो तपाईँलाई छोडिदिएँ मैले, ल यो तपाईँहरूले गेस गरेर भिडियोमा कमेन्ट गर्नु होला ल यो क्वेसनको लागि भोलि कमेन्ट मैले हेर्नेछु भाइहरूको लागि। ल अब चारमा जाऊँ। अब तपाईँलाई अझै चाहिँ बुझ्न सजिलो हुने तरिकाको चाहिँ 2018 मा चाहिँ दोस्रो दिनको लास्ट सिफ्टमा आएको क्वेसन चाहिँ यहाँ छ। यकिनन यहाँ चाहिँ ओपुन मादा छ्याछरी ओम्निदा प्रत्येक 5 मिनट पछि चाहिँ सभ्य रेल आउँछ, छ्याछरी सभ्य डट डट छुलबाल हेसुनिका प्रस्थान गर्ने भएकोले गर्दा ठाउँ छ्याछरुन भन्छ। अर्को चाहिँ सभ्य ओबुन हुए उम्निदा, हुइएको कुरा हो यहाँ, ओबुन हुए उम्निदा तपाईँको 5 मिनट पछि चाहिँ आउँछ भनेको छ है। अब हेरौँ यहाँ, अब फेरि तपाईँलाई मैले हुएको कुरा आयो भने अगाडि हुए आएपछि त फेरि खुम्बाङ लाग्छ भन्नपट्टि जानु होला, तर सेन त यस्तो होइन। यहाँ चाहिँ तपाईँको प्रत्येक 5 मिनटमा चाहिँ सभ्य आउँछ, तर सभ्य चाहिँ प्रस्थान गरिसकेको कारणले गर्दाखेरि चाहिँ भनेपछि के हो, फाङ्गुम तुरुन्तै चाहिँ त्यो रेल चाहिँ कटिसकेको कारणले गर्दा अर्को रेल चाहिँ 5 मिनटपछि आउँछ भनेर यसरी चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि चाहिँ अब खाकुम कहिलेकाहीँ यो त भौनी कुरै भएन, छाजु बेला बेलामा पराए भन्ने कुरा हुन्छ, मिरी पहिल्यै हुन्छ। अब मिरीको र तपाईँको फेरि इमीको पनि हामीले तपाईँलाई फेरि भोलि नै हामीले हालिहाल्नेछौँ, सहज बनाउनेछौँ। र यसमा चाहिँ हुने भयो फाङमुमै हुने भयो। यसरी चाहिँ फाङमुमको र खुम्बाङको चाहिँ अर्थ बुझ्न सकिन्छ। र यसमा चाहिँ तपाईँहरूले नजानेको कुरा नबुझेको छ भने कमेन्ट गर्नुहोला र स्टार कोरियन पाठशालाबाट तपाईँहरूलाई चाहिँ हामीले न्यानो अभिवादन टक्राउन चाहन्छौँ। धन्यवाद।